यो कार्यक्रममा लामो समय यहाँ बसियो। कार्यक्रमको एकदम सौभाग्यता ग्रहण गर्ने अवसर प्राप्त भयो। यही अवसरलाई उपयोग गर्दै भोजपुर जिल्लामा साहित्यिक कुरालाई, साहित्यिक लेखहरू, भोजपुरको माटो मरेको छैन, भोजपुरको माटो उर्वर छ। जहाँ कि म मेरो आफ्नै परिवारबाट जोड्नु पर्दाखेरि अहिले विप्लव ढकालद्वारा लिखित भोजपुरको वाङ्मय भन्ने किताबमा मेरो आफ्ना कुप्राबाको एउटा कविता छापिएको छ। त्यति बेलाको कुरालाई मैले अलिकति यहाँ वाचन पनि गरेर सुनाउँछु। मेरो घर गोगने, गोगनेको पनि सल्लेनी, सल्लेनीमा नेपालहरूको बस्ती, गोगनेमा नेउपानेहरूको बस्ती, एकअर्कामा अनुन्याश्रित सम्बन्ध। त्यो सम्बन्धका बीचमा केही व्यवहारहरू आदान प्रदान, त्यो व्यवहारहरू आदान प्रदान गर्ने क्रममा मेरो कुप्राबाले अलिकति पैसा ऋण दिनुभएछ नेउपाने बाजेलाई। ऋण लिने सन्दर्भमा उहाँले आफ्नै हातले चाहिँ तमसुक पनि लेख्नु भएछ। त्यो तमसुक लेख्दै गर्दा उहाँले के गर्नुभएछ भनेदेखि ब्याज पनि लिनुभयो, अलिकति अलिकति साउ पनि लिनुभयो, अलिकति पुच्छर अड्किएछ, अझै ब्याज बाँकी रहेछ। लिन भनेर जानुभएको तमाखु खाँदै रहेछन् बाजे, नेउपाने बाजे तमाखु खाँदै रहेछन्। त्यो भएपछि मेरो पैसा दिनुहोस् भनेर भन्दाखेरि त्यो नलीले झन्डै तेरो पैसा मैले अस्ति बुझाइसकेँ, त फेरि माग्न आइस भनिसकेपछि त्यो विषयमा एउटा कविता लेख्नु भएको रहेछ। त्यो कविता म भन्छु, म यहाँ पाठ गर्न चाहन्छु। नेउपान्या कुलमा बला भला दमी बडा श्री कृष्णनाथ बेस्थिया, रुपियाँ माग्न गया र लौ भनिदिया, उस दिन त खुब खुस भया। आफ्नै हात खुसी राजीले त तमसुक लेखी मलाई दिया। 32 कम्पनीका सबाई दरले रुपियाँ त 40 भया, 10 मासका सुदले 46 भया, फेर 40 पो दिया। 34 साउ 32 साउ लिएर ब्याज छलिया, छ बाँकी त्यसै रया। ती बाँकी रुपैयाँ ममा गन गया, तमाखु खाँदै थिया। देउ बाँकी रुपैयाँ भन्या उस बखत झन्नै नलीले दिया। यस्तो पर्न गयो र डर पनि भयो, तीन छक्क ताही पर्या। ल्याउला केही दिनमा छँदैछ तमसुक भनेर दरपिठ गर्या। छैनन् बालक मूर्ख सज्जन असल, छन् आफू ज्ञानका पुरा। तिनको कर्जी थिएन झेलकिन गरे सोधिदिनु यी कुरा भनेर चिठी लेखेर पठाएको कुरा चाहिँ यसरी साहित्यमा आएको कुरा थियो। त्यसैले गर्दा भोजपुरको साहित्यलाई सृजनशील बनाउनुपर्छ र प्रतिभाहरूलाई चाहिँ मलजल गर्नुपर्छ भन्ने उद्देश्यले मैले यही कार्यक्रम मार्फत, मैले यहाँ बोकेका छैन, भोलि मलाई त्रिवेणी_साहित्य_प्रतिष्ठानका मित्रहरूले भेटेर त्यो पैसा म उपलब्ध गराउनेछु। मैले 11,111 रुपियाँको अक्षय कोष स्थापनाका लागि त्रिवेणी_साहित्य_प्रतिष्ठानलाई मैले भोलि हस्तान्तरण गर्ने जमर्को गरेको छु। र यो सानो सहयोगबाट भोजपुर जिल्लाको साहित्यिक एउटा खुड्किलोमा अलिकति भए पनि इँटा, एउटा भए पनि इँटा चाहिँ लाग्न सहयोग पुग्नेछ भन्ने अपेक्षा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।